दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिने रवि लामिछानेको चेतावनी। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्दै नेकपाले भन्यो, देशले दुई प्रकारका अतिवादको चुनौती सामना गरिरहेको छ। दमकको भ्यू टावर बहुउद्देश्य व्यावसायिक कम्प्लेक्स र आधुनिक IT hub बनाइने केपी शर्मा ओलीको घोषणा। देशभर जताततै बमै बम फेला। झापाका 6 स्थानमा नेपाली सेनाको बम डिस्पोजल टोली तैनात। अफवाह फैलाइएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी। दुर्गा प्रसाई चुनाव यता अब नछुट्ने पक्का। चितवनको निलो क्रान्ति फैलिएर देशको पहिलो पार्टी बन्दैछ रवि लामिछानेको भनाई। निर्वाचन सफल बनाउन राष्ट्रपतिको आह्वान। सकियो प्रतिनिधि सभा निर्वाचनको मतपत्र छपाई जिल्ला पठाउने काम हुँदै सब इन्जिनियर यादवको हत्यालाई पक्राउ गर्न माग गर्दै माइतीघरमा प्रदर्शन। केपी शर्मा ओली कार्यकर्ता सहित पुगेपछि दमक अस्पतालको माहौल नै अस्तव्यस्त। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा पेशी तोकियो। भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने योगेश कुमार भट्टराईको भनाई। झापामा ओलीमाथि सुकुम्बासीको सङ्कट। र दर्शक महानुभावहरू, सब इन्जिनियरको हत्या प्रकरण छानबिनको माग गर्दै कर्मचारीले गरे पेन डाउन। क्रान्तिलाई निर्णयमा बदल्न सोभिता गौतमलाई चितवनमा ल्याएको रवि लामिछानेको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भदौ 23 गते राज्यबाट भएको कमी र कमजोरीको भागीदार काङ्ग्रेस पनि हुनुपर्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले भदौ 23 र 24 गते नवयुवाहरूको निर्ममतापूर्वक हत्या हुनुमा राज्यको असावधानी प्रकट देखिएको उनले बताएका छन्। एक भिडियो सन्देश जारी गर्दै कतिपय असावधानीका कारणले जेनजी आन्दोलनले दुखद बाटो लिएको बताएका छन्। उनले भने, विशेष गरी 23 र 24 गते नवयुवाहरूको निर्ममतापूर्वक हत्या भयो, त्यसमा राज्यको सावधानी र कमजोरी प्रष्ट देखिन्छ। हामीले त्यो कमजोरीलाई स्वीकार्नु पर्दछ, त्यसप्रति हामी आलोचित छौँ। हामीले पटक पटक भनेकै छौँ। 24 गते त्यसको केही आक्रोशहरू थियो, स्वाभाविक हो, सडकमा त्यो आक्रोशहरू पोखिन्छ नै, तर त्यति मात्रै थिएन। 23 गते राज्यको कमजोरी थियो भने 24 गते राज्य विरुद्धको सङ्गठित अपराध पनि थियो, षड्यन्त्रहरू पनि थिए। त्यस कारणले 23 र 24 गतेलाई अलग ढङ्गले विश्लेषण गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको योगेश कुमार भट्टराईले बताए। उनले जेनजी आन्दोलन हुँदा गृह मन्त्रालय नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको भएकाले कमी र कमजोरी भागीदार एमाले एक्लै नहुने उनको भनाइरहेको छ। यसैबीच उनले भने, आज निर्वाचनको सम्मुखमा हामी छौँ, त्यसकारणले नेकपा एमाले र जेनजी नवयुवा बीचमा उत्पन्न वैमनस्यता, अनाथ अथवा अन्तर्विरोधहरू लामो समयसम्म यस्ता अन्तर्विरोध रहनु हुँदैन। यसलाई हामीले एक आपसको बीचमा सहमति बीचबाट छलफलबाट यी अन्तर्विरोधहरूलाई हल गर्नुपर्दछ, जानुपर्दछ भन्ने उद्देश्यले म यहाँहरूको बीचमा उपस्थित भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिने रवि लामिछानेले बताएका छन्। रासपा सभापति रवि लामिछानेले आफूलाई घेराबन्दी गरेर सखापै पार्न खोजेको भए पनि नसकेको बताएका छन्। चितवन 1 को चुनावी सभालाई सम्बोधन गर्दै मध्यरातमा बेडरुममा छिरेर अन्तिम इच्छा के हो भनेर सोधेको घटनाको उनले स्मरण गरेका हुन्। उनले भने, हामीलाई त घेराबन्दी गरेका हुन्, उखेल्न खोजेकै हुन्, लुच्नै खोजेका हुन्, मार्नै खोजेका हुन्, मानसिक र भौतिक रूपमा सिद्ध्याउनै खोजेका हुन्, सखा पार्न खोजेका हुन्। मध्यरातमा बेडरुममा छिरेर तेरो अन्तिम इच्छा के हो भनेर सोधेका हुन् मलाई। त्यतिखेर मैले त जवाब दिइनँ। मेरो अन्तिम इच्छा के हो भन्ने कुरा 21 गते तपाईँले बोल्नुपर्नेछ, रवि लामिछानेले बताएका छन्। उनले आफ्नो अन्तिम इच्छा देशको युग परिवर्तन गर्न सक्ने सक्षम जवाब फागुन 21 को चुनावमा जनताले दिने विश्वास व्यक्त गरे। उनले भने, अब क्रान्ति हुन्छ। 21 गते कुनै मतदान मात्र हुनेवाला छैन। यो देशले वर्षौंदेखि देखेको सपनाको कुरा हामी गरिराखेका छौँ। यसपटक पुरा गर्नै पर्दछ। राजनीतिको आडमा राज्यका संरचनाहरूलाई भर्ती केन्द्र गराएर आफ्नो ठाउँमा लगेर बजेटको गलत वितरण गरेर मैले यहाँ यति ल्याएर उति ल्याएँ भनेर देशका अन्य ठाउँलाई विभेद गरेको हिसाब यसपटक गर्नै पर्ने हुन्छ, रविले बताए। उनले आफूले प्रतिशोध नगर्ने भन्दै मध्यरातमा उठाएर लगेका हिसाब कानुनी रूपमा आफै लड्ने बताए। उनले थप भनेका छन्, मलाई जिल्लै पछि मुद्दा हालेका हिसाबहरू छन्, म माथि भएका अन्याय अत्याचारका हिसाबहरू छन्, त्यसको न्यायिक लडाईँ कानुनी लडाईँ म लडुला, तर 34 वर्ष यिनीहरूले हाम्रो सपनामा डोजर चलाएका हुन्, त्यसको हिसाब गर्नुपर्नेछ, त्यो हिसाब हामीले लिन्छौँ। उनले आफू देशका विभिन्न भूभागमा जाने भन्दै चितवनप्रति आफू पूर्ण विश्वस्त रहेको बताए। उनले भने, यो चितवन धेरै हिसाबले उर्वर भूमि हो, देवभूमि तपोभूमि हो हुँदै हो, तर यो देशको इतिहास लेख्ने भूमि पनि चितवन भएको छ। म गर्वका साथ भन्छु, 3 वर्ष अगाडि चितवनले रोपेको यो क्रान्ति, निलो क्रान्ति आज फैल्याएर देशको पहिलो पार्टी बन्न गएको छ। इतिहास रच्ने यो यात्रा सुरु गरेको चितवनलाई साथ दिने देशभरिका अन्य जिल्लाहरू तयार भएको मैले विभिन्न ठाउँमा जाँदा पाएको रवि लामिछानेले बताएका छन्। दर्शकवृन्द, आज नेपाल बन्दको आह्वानमा देशका विभिन्न ठाउँहरूमा नक्कली बमहरू फेला परेका छन्। यसैबीच झापाका 6 स्थानहरूमा नेपाली सेनाको बम डिस्पोजल टोली तैनाथ भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै झापाका विभिन्न स्थानमा नेपाली सेनाको बम डिस्पोजेबल टोली तैनाथ भएका छन्। सम्भावित आपराधिक गतिविधि र विस्फोटक जोखिम न्यूनीकरणका लागि पूर्व तयारी स्वरूप यो व्यवस्थापन गरिएको हो। हालसम्म जिल्लाका 6 स्थानमा बम डिस्पोजल टोली तैनाथ भइसकेको जिल्ला सुरक्षा समिति संयोजक एवं झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गोलेले जानकारी दिएका छन्। यसका साथै निर्वाचन नजिकै जाँदा थप स्थानमा यस प्रकारको टोली परिचालन गरिने विषयमा छलफल भइरहेको छ। जिल्लामा संवेदनशील मानिएको चन्द्रगढी विमानस्थल र झापा कारागारमा सेनाले सुरक्षा दिन थालिसकेको छ। यसैबीच केपी शर्मा ओलीले यति बेला चुनाव चाहेका छैनन्। केपी शर्मा ओलीले झापामा जे पनि गर्न सक्छन् भन्ने उनका विरोधीहरूले बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, दमकको भ्यू टावर बहुउद्देश्य व्यावसायिक कम्प्लेक्स र आधुनिक IT hub बनाइने अध्यक्ष ओलीले बताए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दमकमा बनेको भ्यू टावरलाई गलत रूपमा व्याख्या गरिएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका ओलीलाई विकासको नाममा भ्यू टावर बनाएर राज्यको धोकोटीबाट अनावश्यक खर्च गरेको आरोप लाग्दै आएको छ। यसलाई माथि चढेर हेर्नका लागि बनाइएको भ्यू टावर भन्छन्, तर यो वास्तवमा परम्परागत भ्यू टावर होइन। ओलीले भने, यो केवल अवलोकनका लागि बनाइएको टावर नभई बहुउद्देश्य व्यावसायिक कम्प्लेक्स र आधुनिक IT हबका रूपमा विकास गर्ने दीर्घकालीन सोचसहित अगाडि बढिएको परियोजना भएको केपी ओलीले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सब इन्जिनियरको हत्या प्रकरणमा छानबिनको माग गर्दै कर्मचारीहरूले पेन डाउन गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय मध्य प्रदेश अन्तर्गत कार्यरत कर्मचारीले सब इन्जिनियर प्रमोद कुमार यादवको हत्या घटनाको विरोधमा आज पेन डाउन गरेका छन्। कर्मचारीले हातमा कालोपट्टि बाँधेर कार्यालयको कामकाज पूर्ण रूपमा ठप्प पार्नुका साथै घटनाको निष्पक्ष तथा शीघ्र छानबिनको माग गरिरहेका छन्। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सब इन्जिनियर यादवको आइतबार राति मंगलवा नगरपालिका 10 मा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। यस घटनापछि प्रदेशभरिका प्राविधिक र प्रशासनिक कर्मचारी आन्दोलित बनेका छन्। आन्दोलनमा सहभागी कर्मचारीले सार्वजनिक सेवामा खटिएका प्राविधिमाथि भइरहेको आक्रमणले कार्यस्थलको सुरक्षा कमजोर भएको बताए। साथै दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग पनि गरेका छन्। यता भने दर्शक महानुभावहरू, सब इन्जिनियर यादवको हत्यारालाई पक्राउ गर्न माग गर्दै माइतीघर मण्डलामा पनि प्रदर्शन भएको छ। दर्शक महानुभावहरू, डरलाग्दो हत्याबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अफवाह फैलाइएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी भएको छ। अफवाह फैलाइएको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध म्याद थप गर्ने तयारी भएको छ। सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका दुर्गा प्रसाई विरुद्ध अफवाह फैलाइएको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिने तयारी प्रहरीले गरेको छ। भक्तपुरबाट पक्राउ गरी दुर्गा प्रसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उनी विरुद्ध अहिले म्याद थपको प्रक्रिया अगाडि बढाइएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। निर्वाचन सम्बन्धी अफवाह फैलाइएको आरोपमा दुर्गा प्रसाईमाथि लागेको छ। उनले 21 फागुनमा कुनै हालतमा निर्वाचन नहुने भन्दै सार्वजनिक रूपमै बोल्दै हिँडेका थिए। यसअघि वीरगञ्जमा पनि उनी पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता झापामा केपी शर्मा ओलीमाथि सुकुम्बासीको सङ्कट परेको छ। जहाँ गए पनि केपी शर्मा ओलीले झुट बोलेको भन्दै सुकुम्बासीहरू यति बेला आक्रोशित भएका छन्। एमाले सधैँ भोट ब्याङ्क बनाएको सुकुम्बासीहरूको समस्या निवर्तमान प्रधानमन्त्रीको गृह जिल्ला झापामा अहिलेसम्म समाधान हुन नसकेपछि सुकुम्बासीहरू केपी शर्मा ओली विरुद्ध आक्रोशित भएका छन्। हरेक चुनावमा 2 वर्षभित्र सुकुम्बासी समस्या समाधान गर्ने भन्दै आएका केपी शर्मा ओलीले 2048 सालदेखि पटक पटक एक कुरा मात्र दोहोऱ्याउँदै आइरहेका छैनन्। पटक पटक देशकै प्रधानमन्त्री हुँदा पनि झापाका सुकुम्बासीहरूले लाल पूर्जा नपाउँदा मतदाता सामु यसपटक ओली लज्जित हुनु परेको छ। भोट माग्न सुकुम्बासी बस्ती पुग्दा उनीमाथि कलिला विद्यार्थीहरूको हत्या गरेको र नेताको घर घरमा नोटका बिटा जलेको प्रश्न उठ्न थालेको छ। यो उनीप्रतिको आक्रोश समेत हो। एमाले पटक पटक चुनाव यस ठाउँबाट चुनाव जितेको स्थानमा सुकुम्बासी समस्या समाधान नहुनुको कारण भोट बैंक नै हो। दर्शक महानुभावहरू, हरेक पटक भोट ब्याङ्कका रूपमा प्रयोग गरेका सुकुम्बासीहरू यसपटक ओलीलाई भोट नदिने पक्षमा देखिएका छन्। त्यसैले बालेन्द्र शाहले यति बेला केपी शर्मा ओलीलाई पाहा पछारे चाहिँ पछारे।